नमस्कार, रेहान म्युजिकको यो अर्को बसाइमा आज पनि हामी उपस्थित भइसकेका छौँ। कलाकारसँगको विशेष कुराकानी सँग सम्बन्धित कुरा, गीत सङ्गीत सम्बन्धी विशेष कुराकानी सम्बन्धी आज पनि हामी उपस्थित भइसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ आज नव प्रतिभा, नव गायक हुनुहुन्छ मनिश राई। स्वागत छ मनिषजी।
धन्यवाद, नमस्ते। रेहान म्युजिक नेपाललाई मेरो पनि नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
एकदमै ह्यान्डसम बनेर, आँखामा चस्मा, कानमा के अरे गलबन्दी अनि साथमा ज्याकेट, चिसोको मौसममा एकदमै ह्यान्डसम बनेर आउनु भएको छ। के छ विशेष यसको राज?
विशेष भन्नुपर्दा त है काठमाडौँको धुलो धुवाँ अब आँखा जोगाउनै पऱ्यो होइन।
होइन, मनिषजीलाई यस्तो धुलो धुवाँ लागे जस्तो छैन, चिसो पनि लागे जस्तो छैन।
अनि चिसो पनि एकदमै अब
मेरै गाला झरेर एकदमै फुस्रो भएको छ होइन। मनिषलाई भर्खरै चिटिक्क होइन, ह्यान्डसम भनेर भर्खरै लभ कतै केटी भेटेर आए जस्तो पनि लाग्छ मलाई त। के छ कुरो?
होइन, अब भेट्न त अब कसरी भेट्ने होइन, एकदम जाडो पनि बढिरहेको छ, त्यसले गर्दा घाँटीमा समस्या हुन्छ। अनि त्यसैले गर्दा पनि अब गलपन त बेर्नु पऱ्यो नि होइन।
हल्का हल्का गायक मान्छे त अलि होइन, अलि फरक हुनु पऱ्यो, चिटिक्क बन्नु पऱ्यो होइन, मान्छेको हेर्ने दृष्टिकोण नै फरक हुन्छ होइन।
होइन त अब मान्छेको जस जति अब जति मान्छेको अब जतिजना मान्छे छ नि उति हेर्ने दृष्टिकोण फरक हुन्छ।
नै हुनैपर्छ त्यो। मनिश राई गायक भनेर आफूलाई चिनाउन चाहनुहुन्छ, कतिवटा गीत गाउनु भएको छ?
म चाहिँ यो म्युजिक फिल्डमा लागेको चाहिँ भर्खर भर्खर जस्तै हो है। म चाहिँ भर्खर एउटा फर्स्ट गीत गरिरहेको छु, यो युट्युबमा चाँडै आउँदैछ है। अब हजुरहरूले अब जस यो मलाई रेहान म्युजिक नेपालले आज जस यो स्थानमा बोलाउनु भएको छ होइन, मलाई चिनाउनको लागि। जे भए पनि मेरो म्युजिक चाँडै युट्युबमा आउँदैछ। हजुरहरू सबैले जति पनि युट्युब च्यानल खोल्नु भएको छ, युट्युबमा हेर्नुहुने होइन दर्शकहरू,
जतिजना सामाजिक सञ्जालमा हुनुहुन्छ, जतिजना मनिषको फेसबुक पेजमा हुनुहुन्छ, जतिजना मनिषलाई फलो गर्ने मान्छेहरू हुनुहुन्छ, मनिषको आगामी दिनमा गीत आउँदैछ, सो गीतलाई हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
हजुर
बजारमा गीत आएको छैन, आउने तयारीमा छ।
हजुर, एकदम चाँडै आउने सम्भावना छ।
सफलताको शुभकामना छ मनिश राईजी। सो गीतमा भर्खरै रेकर्ड भइसक्यो, सुटिङ पनि भइसक्यो होइन?
सुटिङ हुन बाँकी छ, जस अडियो फाइनल भइसक्यो एकदमै।
हुन बाँकी छ। सो गीतमा शब्द सङ्गीत आफैले गर्नुभएको छ कि कोही अरूले गरिदिनु भएको छ?
शब्द सङ्गीत चाहिँ गायक जितेन्द्र राईको हो, जस भोकल मैले हालेको हो।
हजुर, केही दिनमा बजारमा आउँदैछ। हामी केही क्षणपछि सो गीत थोरै सुन्नेछौँ। मनिश एकदमै ह्यान्डसम बनेर आउँदा घर कता पऱ्यो मनिषको?
मेरो घर चाहिँ भोजपुर हो,
भोजपुर। भोजपुरबाट काठमाडौँमा आएको कति भयो काठमाडौँमा?
भर्खर भर्खरै हो काठमाडौँमा आएको, जस खासै धेर भएको छैन।
अनि काठमाडौँमा पढाइ हो कि गीत सङ्गीत बाहेक अलावा के छ खास काम? गीत सङ्गीतमै अब केही गर्छु भनेर लाग्नु भएको छ कि र पढाइ पनि सँगै हो कि जब सब पनि सँगै हो?
अब म चाहिँ खासमा चाहिँ अब यो म्युजिकल फिल्डकै लागि आएको हो है, कलाकारिता लाइनको लागि नै आएको छु होइन। मेरो स्टडी अहिले छैन, स्टडीहरू।
स्टडी छोड्नु भयो हो कि केही प्रब्लम, पारिवारिक प्रब्लमले हो कि मतलब आफैले अब गीत सङ्गीतमै केही गर्छु भनेर आउनुभयो कि र पढाइ पनि सँगै लग्छु भन्नुभयो?
म चाहिँ यो स्टडी लेभल चाहिँ अहिले चाहिँ ग्याप नै राखिरहेको छु, यो म्युजिकल फिल्डलाई नै अगाडि बढाउँ भनेर चाहन्छु। त्यही भएर अहिले चाहिँ ग्याप नै भन्नुपर्छ।
धन्यवाद छ मनिषजी। गीत सङ्गीतमा केही गर्छु भनेर यसरी लागि पर्ने आत्मैदेखि होइन, गीत सङ्गीतमा केही गर्छु, गीत सङ्गीतमै बसेर आफ्नो पहिचान बनाउँछु, भोजपुर होइन घर, भोजपुरको एउटा नाम राख्छु, नेपालकै नाम राख्छु भनेर एउटा तपाईँ सोचमा आउनु भएको छ।
हजुर
त्यसको लागि तपाईँलाई सफलताको शुभकामना भन्न चाहन्छु। केही गर्नुहोला। हाम्रो यो रेहान म्युजिक नेपालको यो तर्फबाट हामी धन्यवाद दिन चाहन्छु र तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँको अब आउँदै गरेको गीत दर्शक श्रोताहरूको लागि केही दिनमा आउँदैछ, तपाईँ फुल गीत त सुन्न सक्नुहुन्छ मनिषजीको, र उहाँकै आवाजबाट थोरै गीत हामी प्रस्तुत गर्न आग्रह गर्छौँ।
हवस्, धन्यवाद। मेरो गीत चाहिँ अब चाँडै आउँदैछ, हजुरहरूले सुनेर साथ दिनु होला होइन, कमेन्ट लाइक गरिदिनु होला। मेरो गीत चाहिँ आधुनिक सेन्टिमेन्टल हो, हजुरहरूलाई म दुई लाइन सुनाउँछु। म रोएँ तिम्रो यादमा आँसु झरेर रोएँ, म रोएँ तिम्रो यादमा छाती जलेर रोएँ, माया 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 भन्दै रोएँ है, म रोएँ तिम्रो यादमा आँसु झरेर रोएँ। धन्यवाद।
एकदमै म रोएँ तिम्रो यादमा आँसु झारेर रोएँ। मनिष साँच्चीकै रोएको हो त? आँसु झारेकै हो त मनिषले?
होइन त्यो झारियो पनि होला भन्न मिल्दैन है, अब कुनै बेला झारिन्छ पनि कुनै बेला
त्यसो भए मनिष ट्राजेडीमा छ, लभमा धोका अवश्य नै मनिषले खाएको रहेछ। यति कुरा यो गीतबाट हामी प्रश्न पार्न चाहन्छौँ।
होइन। अब धोका त अब कहिले खाइन्छ पनि कहिले दिइन्छ पनि होइन मान्छेले, अब होइन, अब समयको खेल हो होइन मान्छेसँग।
मनिषको त्यस्तो छ नि, हुन्छ नि मनिष अब लभ सब परेर छुटेको, अब त्यही यस्तै गीत पनि त्यस्तै लाग्यो मलाई त। मनिषको कता कता लभ चक्करबाट छुटेको, लभ बिछोड भएको गीतको बोलले मनिषको एउटा भाव हुन्छ नि, त्यो गाउने स्टाइल त्यस्तै लाग्यो। मनिषको धोका पाए जस्तो लाग्यो हो कि साँच्चै हो कि कस्तो छ?
होइन, अब धोका त अब पाइएको पाइएन पनि भन्न सकिन्न होइन, अब समयले नै अब गराउँछ होइन।
यति कुरा थाहा भयो। मनिष यति राम्रो मान्छेलाई धोका दिने केटी को रहेछ त्यो?
होइन त्यस्तो धोका अब होइन, अब जस कसैको अब लाइफ होइन, कसैको जिन्दगीसँग मेल पनि खान सक्छ है शब्दहरू सबै होइन।
यस्तै हो लभ सब।
शब्द भनेको एउटा मान्छेको वास्तविकतालाई होइन, अब कतिको वास्तविकता पनि समेटेको हुन्छ होइन। जस हामी त एउटा गाइदिने एउटा होइन आफ्नो रहर त्यस्तै भनौँ न।
ओहो, एकदमै ठिक छ। यो लभसँगै सब सम्बन्धित गीत छ, राम्रो छ एकदमै। यस्तो माया प्रेम सम्बन्धी एउटा एकदमै एकदमै चेतनामूलक गीत छ होइन। धोका पाएका मान्छेहरूको लागि मनिषको गीत सफलताको शिखर चुमोस् यो गीतले, हामी शुभकामना दिन चाहन्छौँ मनिष जी।
हजुर धन्यवाद।
र मनिषलाई मनिषको घरमा फ्यामिली सम्बन्धी हामी कुराकानी गर्छौँ। मनिषको घरमा को को हुनुहुन्छ फ्यामिलीहरू?
मेरो फ्यामिलीहरू चाहिँ अब बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि भाइहरू हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ सबै।
घरको जेठो छोरा मनिष,
हजुर त्यसै भन्नुपर्छ, जेठै हो।
जेठो छोराको जिम्मेवारी काँधमा हुन्छ भन्छन् होइन। सबै पछाडि दाइ भाइ, पछि आमा बुवा बुढो हुँदै जान्छन्, पछाडिको दाइ भाइ बहिनीहरूलाई अब हरेक कुरा आफूले चाहिँ सम्हाल्नु पर्ने हुन्छ। त्यस्तो के छ अवस्था मनिषको? अब आफू मनिष सानै छन् होइन, कलिलै उमेर, सानै उमेर छ, कति वर्ष भयो मनिष?
अब उमेरको कुरा गरौँ भने त अब मुढी टेक्यो भन्नुपर्छ
ज्याइ पार्ने समय भयो।
होइन। झाइ त अब जमाना पारिन्थ्यो होला अब है, अब बिस्तारै पार्नुपर्छ।
अनि घरमा हुनुहुन्छ आमा बुवा भाइ बहिनी हुनुहुन्छ, घरको जेठो छोरा भन्नुभयो, बुवा मम्मीहरूले के गर्नुहुन्छ?
हजुर बुवा मेरो चाहिँ फ्यामिली साधारण हो होइन, सबै अब कृषि, बाबा हुनुहुन्छ कृषि व्यापार त्यस्तै गर्नुहुन्छ, कृषि सम्बन्धी सबै फ्यामिली त्यस्तै भन्नुपर्छ।
ठिक छ मनिषजी। र गीत सङ्गीतमा घरबाट कस्तो छ प्रतिक्रिया, कस्तो छ? छोरो गीत सङ्गीतमा लाग्यो, अब घरको खास मान्छे आमा बुवाको त एउटा चाहिँ प्लान हुन्छ छोरोलाई इन्जिनियर बनाउने, डक्टर बनाउने, केही गर्ला, पैसा कमाउला, पछि हामीलाई सुख देला, पाल्ला राम्रोसँग भन्ने एउटा चाहिँ आमा बुवाको प्लान हुन्छ। र मनिषको घरबाट के छ, ल गीत सङ्गीतमा छोरो लाग्यो अब केही गर्दैन बिग्रियो भन्ने त्यस्तो प्रतिक्रिया कस्तो छ मनिषको घरबाट?
होइन अब हुन त होइन, अब गीत सङ्गीतमा अब कसले पो खासै त्यति राम्रो त देला होइन। अब अहिलेको जमाना अनुसार होइन गीत सङ्गीतलाई त्यति अब फ्यामिलीले स्वीकार्नु त स्वीकार्दैन होइन, अब कतिपय अब स्वीकार्दैन होइन, यो तपाईँलाई पनि थाहा भएको कुरा होला होइन। जस अब सुरु सुरुमा अब खासै राम्रो भन्नुहुन्न होइन, बिस्तारै गर्दै गएपछि जस अब राम्रै भन्नुहुन्छ।
बिस्तारै मनिषको गीत बजारमा आउँदैछ, एकदमै राम्रो गीत छ, एकदमै मिठो स्वरमा गाउनु भएको छ। सो गीत घर परिवार जसै गाउँले गाउँको ठाउँको मान्छे, भोजपुरको सबै मान्छे अल नेपालमा जब सुनिन्छ ल ओहो यो गीत त मनिषले गाएर रहेछ है भनेर आमा बुवाको कानमा आमा आफ्नो जन्माएको छोराले यस्तो नाम राख्यो, ल मनिषको बुवा कुनै ठाउँमा मनिषको आमा भनेर चिन्ने आमा बुवा खुसी हुनुहुन्छ त्यति बेला होइन?
खुसी त हुनुहुन्छ नि अब, जे होस् जे भए पनि होइन, आफ्नो सन्तान कहिले पनि नराम्रो बाटो हिँडोस् भन्छन् होइन, सधैँ राम्रो बाटो हिँड्नुहोस् न भन्नुहुन्छ नि जसले पनि।
त्यो हो। धन्यवाद छ मनिषजी, शुभकामना छ। नराम्रो बाटोतिर नलाग्नु होला। गीत सङ्गीतमा केही गर्छु भनेर तपाईँ भोजपुरदेखि काठमाडौँसम्म आउनु भएको छ। काठमाडौँ आएको कति भयो?
म काठमाडौँ आएको त भर्खरै हो, धेर भएको छैन, भर्खर भर्खरै।
भर्खरै केही गर्छु भनेर गीत सङ्गीतमा लाग्नु भएको छ।
हुन त केही गर्छु भनेरै मान्छे होइन भन्छ नि जो पनि।
हो, केही गर्छु भनेर लाग्नुपर्छ कुनै पनि हुन्छ। अब मान्छेको फरक फरक हुन्छ, एउटै गीत गाउँछु भन्ने प्लान पनि हुन्छ, एउटै गीतलाई एउटा रहर पनि हुन्छ मान्छेको होइन।
हजुर
अब थुप्रै गीत सङ्गीतमा केही गर्छु भन्ने एउटा रहर पनि तपाईँको के छ? म गीत सङ्गीतमा केही गर्छु भन्ने एउटा प्लान छ कि गीत सङ्गीतमै गएर होइन? पुराना अग्रज दाईहरू पनि कति वर्ष, कैयौँ 25-30 वर्षहरू सङ्गीतमै हुनुहुन्छ। तपाईँको प्लान त्यो छ कि म एक दुई रहर, आफ्नो रहर पुरा गर्छु र पछि केही अन्य काम गर्छु भन्ने प्लान छ?
हुन त अब म्युजिक जस म्युजिक भनेको यस्तो चिज हो जसलाई अब मनपर्छ नि उसले नगरी छोड्दैन। जस म पनि म्युजिक लाइनबाट केही गर्छु भनेर हुन चाहिँ अब गाउँदेखि सहर आएको मान्छे हो होइन, र भर्खर भर्खरै अब म्युजिकको जस केही अब अंशहरू चिन्दैछु, जान्दैछु, बुझ्दैछु होइन।
हो,
अब बिस्तारै अन्तिमसम्म के हुन्छ समयको खेल हो होइन भनेर अहिले नै भन्न सक्दिनँ म केही गर्छु भनेर।
सकिँदैन। यो जिन्दगीको बाटो गोरेटो कहाँ गएर टुङ्गिने हो, कहाँ गएर कस्तो हुने हो कसैलाई थाहा हुँदैन। तैपनि आफ्नो गन्तव्यमा अगाडि बढिराख्नुपर्छ, अवश्य पनि एक दिन सफलता अवश्य मिल्छ होइन।
हजुर हजुर।
र मनिषी होइन, काठमाडौँमा गीत सङ्गीतमा लाग्ने तपाईँले रहर कसरी लाग्यो? पढाइ त हामी पढाइको कुरा त गरेछौँ, पढाइ अहिले छैन भन्नुभयो। अब गीत सङ्गीत कुन गायकबाट तपाईँ मान्छेहरू गीत सङ्गीतमा लाग्नलाई कुनैबाट प्रभावित अवश्य हुन्छन्। तपाईँ मनिषजी कुनबाट तपाईँ चाहिँ प्रभावित हुनुहुन्छ त्यस्तरी, कुन गायकबाट?
म त्यसो तोकेर भन्न सक्दिनँ होइन। अब जति पनि मभन्दा हजुर जब मभन्दा अब धेरै
सबै गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू। मनिष राईजी भोजपुरबाट काठमाडौँ आउनुभयो, गीत सङ्गीतमा पनि लागिसक्नुभयो, गीत सङ्गीत रेकर्ड पनि गराइसक्नुभयो, केही दिन बजारमा आउँदैछ भन्नुहुन्छ। र सुरुवातमा काठमाडौँमा कसको साथ सहयोग होइन, कसैको साथ सहयोग त अवश्य चाहिन्छ, कसको साथ सहयोगबाट तपाईँ अगाडि बढ्ने यहाँसम्म पुग्ने एउटा बाटो पाउनुभयो?
अब हुन त यो काठमाडौँको ठाउँ अब है धेरै महँगी, गाह्रो त गाह्रै छ होइन। साथ सहयोग अब हुनुहुन्छ है, आफन्तहरू हुनुहुन्छ यहाँ काठमाडौँको ठाउँमा।
काठमाडौँमा भोजपुरबाट काठमाडौँ आउनुभयो, कतै अब गीत सङ्गीतमा लाग्नेहरू मान्छे गाह्रो हुन्छ, किनकि मान्छे काठमाडौँको जस्तो ठाउँमा आफन्तले पनि कति बेला साथ दिँदैनन्। मनिषलाई त्यस्तो गाह्रो साह्रो केही पऱ्यो?
खासै त्यस्तो त गाह्रो साह्रो त परेन।
गाह्रो साह्रो पऱ्यो, आफन्तहरूसँग सहकार्य भेटघाट बसाबस होइन, त्यही गरेर गीत रेकर्ड भयो।
हजुर हजुर हजुर
अब केही दिनमा बजारमा आउँदैछ।
हजुर, अब केही दिनमा बजारमा आउँदैछ, चाँडै आउँछ।
सोही गीतको सफलताको शुभकामना भन्न चाहन्छु मनिषजी। र अन्य गीतहरूको तयारी के छ अब?
हजुर धन्यवाद हजुरलाई। अन्य गीत नेक्स्ट गीतहरू अब पनि बिस्तारै बिस्तारै प्रोजेक्ट अगाडि बढाउने चाहिँ तरखरमा छु है। अब कहिले बढाउँछु त्यो चाहिँ अब अहिले ठेट भन्न सक्दिनँ।
मिठो स्वर छ मनिष राईजीको, यही सफलताको शुभकामना भन्न चाहन्छु। एक दिन मनिष राई एकदमै ठुलो मान्छे बनेको, ल है मनिषले गाएको गीतहरू जताततै मनिषकै नाम यो हामीले सुन्न पाऊँ, यही सफलताको शुभकामना भन्न चाहन्छु। र मनिषजी, हामी कार्यक्रम अन्तिममा छौँ, हामी छोटो कुराकानी गर्छौँ र मैले सोध्न छुटेका कुरा र तपाईँको मनमा भन्न लागेको मन लागेका कुराहरू केही छ भने भन्न सक्नुहुन्छ हाम्रो रेहान म्युजिक नेपालमा।
अब खासै त्यस्तो तपाईँलाई छुटाउनु भयो जस्तो त लाग्दैन होइन मलाई होइन। अब कहीँ छुटाउनु भएछ भने ठिकै छ, तपाईँलाई म माफ गरिदिउँला होइन।
हो।
र म चाहिँ के भन्न चाहन्छु भने आज मेरो होइन यहाँसम्म रेहान म्युजिक नेपाललाई धेरै धेरै धन्यवाद होइन। मलाई दुई शब्द मेरो बोल्ने मौका दिनुभयो होइन यसमा। अनि अब गीत सङ्गीत सबैले माया गरिदिनु होला होइन। मेरो चाँडै गीत आउँदैछ बजारमा, सुनेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला होइन। अरू के भन्नु, सबै त्यस्तै भन्न चाहन्छु।
धन्यवाद छ मनिषजी, हाम्रो कार्यक्रममा आउनुभयो। रेहान म्युजिक नेपालको यो बसाइमा आएर हामीसँग कुराकानी गर्ने एउटा यो बाटो, यो समयलाई दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा सफलताको शुभकामनाको यो तपाईँलाई बधाई दिँदै म पनि रेहान म्युजिकको यो कार्यक्रमबाट आजलाई भने यहीँबाट बिदा हुन्छु। हस्त नमस्कार।